आज प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर कार्यक्रम थियो। 10 जना सांसदले प्रश्न सोधेका थिए। अन्तिम प्रश्नकर्ता थिए आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु साह, जसले संसदमा आफ्नो प्रश्नको जवाफ पाउन सकेनन्। आफ्नो पालामा शाहले प्रश्नहरू राखे, जवाफ दिन सभामुखले भनेपछि प्रधानमन्त्री ओलीले जवाफ दिन आवश्यक नरहेको भन्दै उल्टै सांसद प्रभु शाहमाथि प्रति प्रश्न गरे। उहाँका प्रश्नहरू उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश अपमानजनक समेत रहेका छन्। ओलीले प्रतिप्रश्न गरे, संसद जस्तो गरिमामय ठाउँमा यस्तोवाला भाषा कि तपाईलाई के लाभ भयो? विदेश पठाएर जस्ता भाषा प्रयोग गरेको भन्दै ओलीले प्रश्न गरे, म मेनपावर कम्पनीको मान्छे हो?
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो।
सांसद शाहले सोधेका थिए, झन्डै 70 लाख भन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 वर्षभन्दा बढी रेमिट्यान्स आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13-14 खर्ब आउने सम्भावना छ। मेरो प्रश्न छ, हाम्रा नेपाली युवाले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा नेपालमा किन ल्याउनु भएन? के नेपाली युवाहरू भ्रष्टाचारीको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्? होइन भने सङ्ख्याको अनुपातमा रेमिट्यान्स किन आएन?
हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन?
यही प्रश्नमा ओलीले आपत्ति जनाएका हुन्। प्रश्नकर्ता सांसद शाहलाई ओलीले सोधे, यो म सरकारमा आएपछिको 8 महिनामा भएको हो? तपाईँले भनेको 70 लाख 8 महिनामा विदेश गएका हुन्?
अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो यो। तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्।
आफ्नो प्रश्नको जवाफ दिनुको साटो प्रति प्रश्न गरेपछि प्रश्नकर्ता सांसदले उठेर विरोध गरे। तर सभामुखले आफ्नो प्रश्नको जवाफ दिनुको साटो प्रति प्रश्न गरेपछि प्रश्नकर्ता सांसदले उठेर विरोध गरे। तर सभामुखले आफूले पहिले नै प्रधानमन्त्रीलाई प्रति प्रश्न सांसदले गर्न नपाउने भनेर निर्देशन जारी गरिसकेको स्मरण गराउँदै बस्न आग्रह गरे।
त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सभामुखको रुलिङपछि सांसद शाह बसे र प्रधानमन्त्री ओली अगाडि बढे। माननीयजीले गर्नुभएका प्रश्नहरूमा जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनु भएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन, यहाँलाई धन्यवाद छ भनेर ओलीले जवाफ फर्काए।
गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
अर्थात् शाहको प्रश्नमा प्रधानमन्त्री ओलीले कुनै जवाफ नै दिएनन्। प्रधानमन्त्रीले विषय नै उल्लेख गर्दै आपत्ति जनाएको शाहको प्रश्न नम्बर 2 थियो, जसमा झन्डै 70 लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा रहेको र सङ्ख्याको अनुपातमा रेमिट्यान्स किन आएन भन्ने थियो। शाहको पहिलो प्रश्नमा खुलियाम अवैध बाटोबाट सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसकेको भनेर प्रश्न गरेका थिए। उनको प्रश्न थियो, नेपाली नागरिकता त्यागेर विदेशी हुनेहरूको सङ्ख्या कति छ, उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको जिम्मामा ल्याउन तपाईँले के के गर्नुभयो? खुलियाम अवैध बाटोबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने तपाईँलाई हामीले सक्षम भन्ने कि असक्षम प्रधानमन्त्रीज्यू? ती अवैध सम्पत्तिलाई किन रोक्न सक्नु भएन?
झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन?
शाहको दोस्रो प्रश्नमा प्रधानमन्त्रीले विषय नै उल्लेख गरेर आपत्ति जनाए। तेस्रो प्रश्नमा उनले नेपाली मजदुरलाई दासता र नरकीय जीवनमा धकेल्ने काम भइरहेको बताएका थिए। वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएका छैनन्। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासता र नरकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनु भएको हो? शाहको प्रश्न थियो।
वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ।
चौथो प्रश्न राजस्व सङ्कलनसँग सम्बन्धित थियो, जहाँ भनिएको थियो नेपालमा जीडीपी र राजस्वको अनुपात हेर्दा सरकारले जीडीपीको झन्डै 1/3 राजस्व उठाउने गरेको छ। 57 खर्ब जीडीपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खर्बभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खर्ब र स्थानीय सरकारले पनि झन्डै 3 खर्ब राजस्व उठाउने लक्ष्य राखेको छ, जो जीडीपीको 30% हुन आउँछ। यसलाई कर आतंक नभने के भन्ने त प्रधानमन्त्रीज्यू? यो कर प्रणालीले के हाम्रो अर्थतन्त्र उँभो लाग्छ?
नेपालमा जीडीपी र राजस्वको अनुपात हेर्दा सरकारले जीडीपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जीडीपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जीडीपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ?
शाहको पाँचौं प्रश्न थियो प्रधानमन्त्रीको भारत भ्रमणसँग सम्बन्धित। उनले सोधेका थिए, तपाईले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नै नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? प्रश्न पारिदिन अनुरोध गर्दछु।
तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन?
शाहको छैठौं प्रश्न अध्यादेशबारे थियो। यो सरकार 2/3 बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत नहुँदा अहिले बिचल्लीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलले नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि तपाई कुन नैतिकताले पदमा बस्न मिल्छ? शाहको प्रश्न थियो।
2/3 बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ।
शाहको अर्को प्रश्न थियो, सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तपाई किन एकपटक आफै ती राजमार्ग हुँदै यात्रा गर्नुहुन्न? उनले सोधेका थिए। अहिले ती सडक यात्राको क्रममा जनताको आन्द्रा भुँडी खस्ने डर छ, दुर्घटनाबाट हुने क्षतिको जिम्मा कसले लिन्छ?
सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौँध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने?
प्रभु शाहको आठौं प्रश्न सुरक्षित आवासबारे थियो। आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भन्ने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? शाहले प्रश्न गरे।
आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भन्ने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो?
तर प्रधानमन्त्रीले प्रश्नको भाषामै प्रश्न उठाए, कुनै पनि प्रश्नको जवाफ दिएनन्। आफूले प्रश्नको जवाफ नपाएपछि शाहले प्रधानमन्त्रीबाटै प्रश्नोत्तर कार्यक्रमको औचित्यमाथि प्रश्न उठाउने काम भएको प्रतिक्रिया दिएका छन्। संसद बाहिर पत्रकारहरूसँग बोल्दै सांसद प्रभु शाहले प्रधानमन्त्री ओली विरुद्ध आक्रोश व्यक्त गरे।
आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यही राख्नुहोस्, मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन। प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो।
मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्छ, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, भुत्ती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भन्ने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नुपर्छ। मैले बिचमा नियमापत्ति गरेका थिएँ, नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेका छौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त्यो सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ।
यस्तै माओवादीका सांसद राजन दाहालले पनि प्रधानमन्त्री ओलीले एउटा सांसदलाई होच्याएर संसदमै अपमान गरेको टिप्पणी गरेका छन्।
माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमापत्ति गर्नुभएको थियो। त्यो नियमापत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमापत्ति गर्न पाइन्छ, तर नियमापत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
आज संसदमा प्रधानमन्त्री र सांसदको ठेट लाग्दो सवाल जवाफले धेरैलाई लाजमर्दो बनाएको छ र मुलुकका प्रधानमन्त्री गरिमामय संसदमा उभिँदा कुन तहको भाषा शैली र व्यवहार सांसदहरूप्रति देखाइरहेका छन् भन्ने पनि उदाङ्गो बनाइदिएको छ, जुन संसदको रेकर्डमा सुरक्षित छ।